भोट लिस्टको लागि हामी चाहिँ धेरै टाढोबाट आएको छौँ।
आइपुगेको छौँ हामी चाहिँ, यहाँ देखाइरहेको छु। मकै आयो, केरा आयो, सबै आयो है, सबै आयो, सुन्तला आयो। त्यहाँ बाजेले केरा खाएको। ल यहाँ चाहिँ बाटो एकदमै राम्रो भइसकेको रहेछ।
राम्रो बनाएको
यो दुईपट्टिबाट नै क्रस गर्ने ठाउँ, बिचमा फुल रोप्नको लागि एकदमै राम्रो बनाउनु भएको रहेछ।
बिचमा फुल पनि रोप्ने रहेछ। राम्रो।
यो चाहिँ सही लाग्यो क्या बाटो चाहिँ।
यत्तिकै सबै भए त भइगयो।
यतिको भयो भने त एकदमै राम्रो हुन्छ नि। यो चाहिँ
यत्तिकै भएर अलिकति भाडा घटाइदियो त।
यति राम्रो भइरहेछ बाटो चाहिँ। अब जे होस् बिस्तारै बिस्तारै अब विकासहरू हुँदैछ, बन्दैछ।
हुन्छ होला।
कति धेरैले भोट लिस्टहरू बनाएको रहेनछ है त। यति धेरै मान्छेहरू रहेछ। बिना राम्रो मान्छेलाई चुन्नु पर्यो, हाम्रो मान्छेलाई होइन, राम्रो मान्छेलाई चाहिँ चुनेर चाहिँ हामीले भोट लाउनु पर्यो है। भोट।
ल साथीहरू, मैले 609मा चाहिँ मैले यो टिकट पाइसकेको छु।
420सम्म भनेपछि अझै पनि लाइन निकै रहेछ है। र तपाईँहरूलाई मैले देखाइरहेको छु कति धेरैले भोट लिस्टहरू बनाएको रहेनछ है त। यति धेरै मान्छेहरू रहेछ। बिना फोकटमै जनताको अगाडि चाहिँ म के अरे भोट लाउँछु र यो भनेर त्यत्तिकै हावातालमा हिँडिरहेको छ। तर यति धेरैजनाले चाहिँ भोट कार्ड बनाउनु भएको रहेनछ। ल हेर्नु होला, यहाँनिर यति धेरै मान्छे छ, तपाईँहरूलाई देखाइरहेको छु यो दृश्यहरू है। अनि यो भनेको चाहिँ एमाले र काङ्ग्रेसले गर्दाखेरि नै यो गति भएको। यदि राम्रो मान्छे चुनेर बसेर को राम्रो व्यक्तिगत छ त्यो मान्छेलाई चाहिँ चुनेर हामीले चाहिँ अब राम्रो मान्छेलाई चुन्नु पर्यो, हाम्रो मान्छेलाई होइन, राम्रो मान्छेलाई चाहिँ चुनेर चाहिँ हामीले भोट लाउनु पर्यो है। भोट लिस्टको लागि हामी चाहिँ धेरै टाढोबाट आएको छौँ। हामी कहाँ कहाँबाट आउनुभएको छ, कोही अब मोरङबाट आएको होला, कोही सुनसरीबाट आउनुभएको होला, कोही कहाँबाट आउनुभएको होला होइन। जस्तै अब निकै टाढा टाढाबाट आउनुभएको छ। के सुविधा गर्नुभएको छ? कसैले सुविधा गर्नुभएको छैन। तर आफ्नो गाडी भाडा पिटी पिटी हामी चाहिँ यसरी आइरहेको छौँ यहाँ भोट लिस्ट बनाउनुको लागि। यति धेरै आमा बुवा दिदीबहिनीहरू दाजुभाइहरू आउनुभएको छ है। तपाईँहरूलाई मैले देखाइरहेको छु यो दृश्य। तपाईँहरूको माझमा यो भिडियो आउनेछ र सबैजनाले यो भिडियो चाहिँ सेयर गरिदिनु होला। यहाँनिर यति धेरै मान्छे छ है, यति धेरै मान्छे छ। हाम्रो मान्छेलाई होइन, राम्रो मान्छेलाई चाहिँ भोट लगाएर चाहिँ जिताउनु पर्यो र देशलाई विकास बनाउनुको लागि चाहिँ हाम्रो मान्छेलाई होइन है, राम्रो मान्छेलाई चाहिँ चुनेर हामीले भोट लाउनु पर्यो है। यति धेरैजनाले चाहिँ भोट लिस्टै बनाउनु भएको रहेनछ। अनि किन चाहिँ अनि उफ्रिनु, एमाले र काङ्ग्रेसको पछाडि किन उफ्रिनु? राम्रो मान्छेलाई चाहिँ अब हामीले चाहिँ उकास्नु पर्यो नि त। हेर्नु त यति धेरैले अब भोट लिस्ट बनाउनु भएको छैन है। ल हिजो कति थियो होला, अस्तिको दिन कति थियो होला, म आज आएको छु, अब भोलि पर्सिसम्म मात्रै अन्तिम भनिराखेको छ। यति धेरैजनाले चाहिँ अब भोट लिस्ट बनाउनु भएको छैन। तपाईँहरूले हेर्नु त यहाँनिर देख्न सक्नुहुन्छ नि है। राज हेमसम युट्युब च्यानलबाट तपाईँको प्रत्यक्ष रूपमा आउँछ है यो भिडियो चाहिँ। ल यति धेरैले अब भोट लिस्ट बनाएको छैन। हिजो छुटेको छ नि, हिजो छुटेको पनि आज यहाँनिर बाँकी नै छ, लाइन लागिरहेको छ होइन। अब अरू बाँकी नै छ। हामी आएको त आज नयाँ आएकोहरू छ है, अझै पनि आइरहेको छ, पछाडि आइरहेको छ। अघि झन् कति धेरै थियो यहाँ उयो टिकट लिनुको लागि है, कुपन लिनुको लागि चाहिँ यहाँ पर गइरहेको छ है। पर देखाएर आज धेरै खाली छ है, हिजोभन्दा धेरै खाली छ। हिजो आउनुभएको एकजना दाइ पनि हो, पथरीबाट आउनुभएको छ, यहाँ पर हुनुहुन्छ।
उहाँले पनि पालो पाएको छैन भनेर भन्नुभएको थियो। अब उहाँ पर हाँसिराख्नु भएको छ, यहाँ पर देखाइरहेको छ तपाईँहरू, पर रातो त्यो ज्याकेट लाउने उहाँ हुनुहुन्छ है। हिजो नै आउनुभएको अरे भन्नुभयो। हामी एक से कम होइन कि नगरमा गर्नुपर्ने कि वडामा गर्नुपर्ने हामीलाई होइन, तर हामीले यसरी कहाँ कहाँबाट भएर आइराखेको छौँ नि त हामी त होइन त, यति धेरै छ होइन, यति धेरै हामी आएर चाहिँ यसरी भोट लिस्टको लागि हामी उ गरिरहेको छौँ। र तपाईँहरूलाई मैले यो यति नै भन्न चाहेँ, हाम्रो मान्छेलाई होइन राम्रो मान्छेलाई चाहिँ चुनेर हामीले चाहिँ भोट लाउनु पऱ्यो है सबैजनाले है, हो कि होइन त? हाम्रो मान्छेलाई होइन राम्रो मान्छेलाई हेरेर चाहिँ हामीले चाहिँ भोट लाउनु पर्यो है। ल सबैजनालाई यति नै भन्न चाहेँ मैले चाहिँ। ल
यति धेरै मान्छेहरू देखिरहेको छ है। अहिले चाहिँ अलिकति घटेछ क्या, मतदाताको लागि भइरहेको छ। हाम्रो अब यहाँ एकदमै वेटिङमा। ल घरमै बसेर पनि तपाईँहरूले यो मतदाताको लागि तपाईँहरूले चाहिँ यसरी फर्म भर्न पनि सक्नुहुन्छ है। यहाँ हाम्रो सरले यहाँ फर्म भर्नुहुँदैछ। यहाँ तपाईँको नाम, ठेगाना, जन्ममिति अनि सबै लाएर नागरिकताको नम्बर है सबै लाएर चाहिँ उहाँले यहाँनिर भर्नुहुँदैछ। र तपाईँहरूले पनि यदि भोट लिस्ट बनाउनु भएको छैन भने राष्ट्रिय परिचय कार्डबाट पनि अहिले हिजो मात्रै यो नेपाल सरकारले सूचना गरिसकेको छ अरे भन्ने खालको यो जानकारी पनि आइरहेको छ। र अहिले यसरी नै मोबाइलबाट जस्तै कम्प्युटरबाट, ल्यापटपबाट पनि यसरी फर्म भर्न सकिन्छ अरे भन्ने खालको जानकारी आएको थियो र त्यही भएर यहाँनिर चाहिँ हाम्रो सरले भर्नुहुँदैछ। तपाईँहरूलाई मैले देखाइरहेको छु है। ल तपाईँहरू पनि यदि छुट्नु भएको छ भने है भोट कार्ड बनाउनुको लागि तपाईँको राष्ट्र परिचय कार्डको आधारमा बनाउन सकिन्छ अरे भनेर भनिराख्नु भएको छ। र तपाईँलाई यहाँ देखाइरहेको छु यसरी ल देखाउँदैछु। सेनिटाइजर है, यो कोरोनाको बेलामा स्टक गरेर राखेको कुरो यति महँगो थियो, अहिले हेर्नु त यति साह्रो लापरवाही गरेर यो डेट एक्सपायर्ड भएर चाहिँ तपाईँको यहाँनिर थुपारेर राख्नुभएको छ यो चाहिँ। ल हजुर के भन्नुभयो? यो यति साह्रो यो त अनि भ्रष्टाचारै हो नि त यो। अनि पहिला हामीले अनि कति महँगो पर्थ्यो यो किन्नलाई होइन? यो ल हेर्नु त, यो भनेको चाहिँ अब हाम्रो जनताको पसिना गएको छ होइन, यति धेरै लापरवाही गरेर भ्रष्टाचार गरेर यतिको फालिरहेको छ। तर यो सिसा पुस्नलाई चाहिँ काम गर्छ यसले यतिखेर चाहिँ है, अरू केही गर्नु नपायो भने सिसा पुस्न काम गर्छ यसले चाहिँ। यति धेरै राखेको छ है, स्टोर गरेर राखेको छ। ल।